यतिबेला सरकार र प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाबीच वार्ताको चर्चा चलिरहेको छ। दुवै पक्षका केही नेताहरूबीच अनौपचारिक वार्ता भएको पनि भनियो। तर बिहिबार वार्ताबारे सरकार र विप्लव समूहको आधिकारिक धारणा आएको छ। सरकारले बिना शर्त विप्लव नेकपालाई वार्तामा बस्न तयार हुनुपर्ने भनेको छ। पछिल्लो समय चलेको वार्ता प्रसङ्गलाई विप्लव समूहले बकवास भनेको छ र कार्यकर्ता रिहा नगरिए वार्तामा नबस्ने बताइसकेको छ। यही बीचमा केही वामपन्थी नेताहरूले सरकार र विप्लव नेतृत्वको नेकपाबीच कसरी सहमति हुन सक्छ र त्यसको मार्गचित्र कस्तो हुनुपर्छ भन्ने बारेमा बहस गरेका छन्। नेताहरूको अगुवाईमा शुक्रबार सरकार र विद्रोही नेकपा द्वन्द्व वार्ता र शान्तिपूर्ण समाधान बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले दुई पक्षबीचको साझा रोडम्याप के हुन सक्छ भन्ने बारे बहस गरे। पुष्पलाल अध्ययन समाज, जनवादी पार्टी नेपाल र राष्ट्रिय जागरण परिषद नेपालले संयुक्त रूपमा राजधानीमा कार्यक्रमको आयोजना गरेको कार्यक्रममा सत्तासीन नेकपाका स्थायी समिति सदस्य युवराज ज्ञावली, नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेल, परिषदका संयोजक साध्यबहादुर भण्डारी, समाजका अध्यक्ष लोककृष्ण भट्टराई लगायतले आफ्नो धारणा राखेका छन्। परिषदका संयोजक साध्यबहादुर भण्डारीले सरकार र विप्लव नेकपाबीच वार्ताको एजेन्डा के भन्ने कुरामा अलमल देखिएको बताएका छन्। दुवै पक्षले एक अर्काको विश्वास गर्ने वातावरण निर्माण भए मात्र वार्ताले औपचारिकता लिन सजिलो हुनेछ, उनको तर्क छ। भण्डारीले भने, केही दिन यता सरकार र विप्लव नेकपाबीच अनौपचारिक वार्ता भइरहेको समाचार आयो, यो सकारात्मक हो, तर यो सँगै केही आशंका पनि देखा परे। वार्ताका नाममा सरकार दमनको रणनीतिमा र विप्लव नेकपा शक्ति सञ्चयको रणनीतिमा त लागेको होइन भनेर प्रश्न उब्जेको छ। सरकारले बिना शर्त बोलाउनुको वार्ताको वातावरण बिथोलिने उनले आशंका गरे। तत्कालीन प्रचण्ड नेतृत्वको माओवादीसँग वार्ता गर्दा तत्कालीन सरकारले निशर्त वार्तामा बोलाएको थिएन, तर वर्तमान सरकारले निशर्त बोलाएको छ। वार्ताको वातावरण बिथोल्ने खतरा बढ्ने देखिन्छ, भण्डारीले भने। सरकारले हिटलर प्रवृत्ति र विप्लवले नेकपाले विध्वंस गतिविधि बन्द गरेर वार्तामा आउनुको विकल्प नरहेको उनको भनाइ छ। उनले यसमा सरकार जिम्मेवार नबने नेपालमा फेरि गृहयुद्ध हुने खतरा औँलाए। यस्तै पुष्पलाल अध्ययन समाजका अध्यक्ष लोककृष्ण भट्टराईले विप्लवसँग वार्ताका लागि प्रधानमन्त्री ओलीले स्वर्गीय गिरिजाप्रसाद कोइरालाको जस्तो छाती चौडा गर्नुपर्ने बताएका छन्। उनले भने, हिजो तत्कालीन विद्रोही माओवादीसँग वार्ता गर्दा गिरिजाप्रसाद कोइरालाले कुन रणनीति अपनाएका थिए, कति उदारता देखाएका थिए। कुनै पनि विद्रोही पार्टीसँग वार्ता गर्दा सरकार लचिलो हुनुपर्छ। ओलीको यस्तो पाराले वार्ता होइन, थप युद्ध हुने सङ्केत देखा पर्न थालेको छ। पहिले विप्लव प्रचण्डकै कार्यकर्ता रहेको भन्दै भट्टराईले वार्ताका लागि प्रचण्ड नै अगाडि सर्नुपर्ने पनि बताए। नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेल प्रधानमन्त्री केपी ओलीको गैर जिम्मेवारीका कारण देशमा युद्धको भुमरीमा पर्ने खतरा बढ्दै गएको औँलाए। उनले भने, दुई पक्षबीच वार्ताको कुरा सुरु भएको भनिएको छ। वार्ता भएन भने देश युद्धमा जाने खतरा बढेको छ। अहिलेको अवस्था ओलीको गैर जिम्मेवारीपनका कारण भएको हो। देश युद्धमा फसे त्यसको जिम्मेवारी ओलीले लिनुपर्छ। विप्लवमाथि प्रतिबन्ध लगाउने कुरा नै गलत भएको भन्दै प्रधानमन्त्री ओलीले नागरिकको संवैधानिक अधिकारमा हस्तक्षेप गरेको बताए। काठमाडौँको नक्खेस्थित एउटा एनसेल कम्पनीमा भएको बम विस्फोटका आधारमा विप्लव नेकपामाथि प्रतिबन्ध लगाइयो। एउटा घटना हुँदैमा राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन मिल्छ, प्रतिबन्धित लगाउन नमिल्ने कुरा संविधानमै उल्लेख छ। उनले भने, सरकारले विप्लवलाई भूमिगत हुन बाध्य पारेको गजुरेलको तर्क छ। उनले भने, सरकारले विप्लवलाई भूमिगत हुन बाध्य पारेको छ। विप्लव पनि के गरौँ, किन कि बादलको जस्तो कुनै पदको बार्गेनिङ गरेर आत्मसमर्पण गर्नु पर्यो, होइन भने राजनीति गर्न केही गर्न पर्छ नै। सञ्चार मन्त्रीको अभिव्यक्तिले वार्ताको वातावरण भङ्ग गराएको दावी सरकारले फाँसीवादको बाटोमा लागेको आरोप लगाए। ओली सरकारले युद्ध चाहेको छ किनभने उसँग काम गर्ने ढङ्ग छैन, त्यो हामी सबैले देखिसक्यौँ। आफ्नो कामको आलोचना गर्ने वा विरोध गर्नेलाई ठेगान लगाउन उसले युद्ध चाहेको छ। त्यसैले ओली सरकार विप्लवसँग वार्ता गर्न चाहेको छैन, गजुरेलको दावी छ। ओली सरकारलाई हटाउन सडक आन्दोलन गर्न आवश्यक भएको उनको भनाइ छ। यता सत्तासीन नेकपाका स्थायी कमिटी सदस्य युवराज ज्ञावलीले अहिले हिंसाको बाटो सामुन्नेको आवश्यकता र औचित्य नभएको तर्क गरेका छन्। उनले मुलुक लोकतान्त्रिक प्रक्रियाबाट समाजवादी बाटोमा हिँडेको भन्दै विप्लवलाई शान्तिपूर्ण राजनीतिमा आउन आग्रह गरे। उनले भने, मुलुकले विश्वकै उत्कृष्ट संविधान पाएको छ, त्यही अनुसार सरकार समाजवादी बाटोमा हिँडिरहेको छ। विप्लवजीलाई शान्तिपूर्ण राजनीतिमा आउन आग्रह गर्छु। विप्लवजीले समातेको बाटो गलत छ। अहिले एजेन्डाहरू पनि केही छैनन्। सरकारले विप्लव नेकपासँग अनौपचारिक वार्ता गरिरहेको जानकारी दिँदै ज्ञावलीले भने, अब छिट्टै औपचारिक वार्ता हुन्छ। सरकार प्रयासरत छ, सरकार सचेत पनि छ।